सो कस्तो लागिरहेछ आज?
अरे तपाईँलाई कसरी थाहा भयो है? अब के भन्ने, अब अलिअलि धम्म लागिरहेछ। तलतिर त्यही साउनी कहाँ दुई गिलास रौसी र त्यही एक प्लेट छोले समोसा खाएर आएको। गीत गाउन अलि सकिन्छ है भनेर के गर्ने हो नि त, खास गाउन त खत्रै गाउने मान्छे हो क्या तै पनि।
र आज यहाँलाई सपोर्ट गर्नको लागि को को आउनु भएको छ?
अब सपोर्ट ए त्यही साउनी आइथिन् बाहिरसम्म गइसकिन् क्या अब यथेर त।
अनि गीत सङ्गीतको अलावा अरू के के गरिराख्नु भएको छ त्यो?
गीतको अलावा सङ्गीतको गीत सङ्गीत अलावा अब के गर्ने, अब दुई चारजना मिलिन्छ त्यहाँबाट त्यही दोकानमा तास खेल्ने भयो भने त कहिलेकाहीँ जाँगर चल्यो भने पार गोरुसोरु चराउन जान्छु।
Ready to go?
यस गीत गाउनु त होला। अब म्युजिक नबजा, मैले सिधै गाइदिन्छु। खतरा मान्छे हो नि त म त। त्यस्तो म्युजिकभित्र त जस्तो पनि राम्रो हुन्छ नि गीत त, सबै यता फर्कन्छन् अब। कहाँ थियौ तिमी रङ्गमञ्च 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 भया, कहाँ थियौ तिमी रङ्गमञ्च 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 भया, छुटेपछि आयो समयले जवानी लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
Wow, looks like Anil Singh. स्वर मात्रै होइन, अनुहार पनि त्यस्तै त्यस्तै लाग्यो मलाई।
होइन यो मान्छेले फुर्काएर भनेको कि बिल्ला हानेको?
Thank you so much, यस्तो मिठो गीत सुनाइदिनु भयो। मेरो एउटा मलाई मनपर्ने गीतको लिस्टमा यो गीत पर्छ।
यो त सामान्य हो, यहाँभन्दा कम खतरा गाइदिन्छु मैले।
तपाईँको नाम पहिला भनिदिनु न।
मेरो नाम हुमनाथ भुसालको, गुल्मीको लाँकौरी पोखराबाट आएको।
तपाईँले गाएपछि त डुब्न दियो भने म त यति डुबेँ यति डुबेँ यति डुबेँ।
ए पौडी खेलेर निक्लन न बाहिर, डुबेँ अरे अझै मैले त अर्कालाई डुबाइसकेँ।
जब माया माया भनेर बोलाउनु भयो नि, त्यसपछि मलाई नै बोलाएको होला भनेर बस गरेर म पनि आइहालेँ है।
ले यो आमा त के हो है, राम्रा केटाहरू त देख्नै नहुने।
म त घायल।
ए भ घायल भएल नभन, फेरि गाउँ गएर भैँसीको गोबर सोर्न पर्ला।
नमस्कार।
नमस्कार साइलो। ए सर, कति नमस्कार गरिरहनु थियो बुढाले।
एनिवेज, राम्रो गाउनुभयो गीतलाई।
अब यस्ता सामान्य गीतहरू गाउने भन्ने त मेरो लागि सामान्य कुरो हो नि त। म फेरि खास भ्वाईस अफ नेपालमा आउने मान्छे त होइन, एकदम खतरा यति तलको वेटलेस भन्छ त्यसलाई, हेर न हेरेको वेटलेस मान्छे होइन भ्वाईस अफ नेपाल जस्तोमा आउने। तैपनि अब आइदिउँ न, अब भनौँ अब मैले नै सिकाएकाहरू जज बसिरहेको ठाउँमा म आएर यसो गीतहरू सुनाउँदा कस्तो हुन्छ भनेर आएको।
अलिक स्माइल पनि दिनु न, तपाईँ कस्तो स्याड भएको, सबैले रातो बाले जस्तो त्यो गर्नुभयो।
कति बोल्ने चाहिँ यो आइमै त म नहाँसेर तँलाई के भयो र?
माया नपाएको हो नि त हौ।
होइन बुढाले यो आइमाईलाई भिराइदिनु थाल्यो क्या।
अनि कम बोल्ने कम बोल्ने एकतिरै हुनुपर्छ, धेरै बोल्यो भने अलिक कानलाई दिगदार हुन्छ।
हामी कम बोल्ने कम बोल्ने छौँ, यतै आउनु।
हो, यो हो नि त तरिका। मान्छे भएपछि यस्तो हुनुपर्छ। जम्मै पत्र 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 गरेर बोलेको छ, कसैले मुस्कुराएन अरे, कसैले तिन चारचोटि नमस्ते के हो नाम, प्रमोद जस्तो हुनुपर्छ जज भएपछि।